आमा, सबैले हरियो चुरा मेहेन्दी लाएर रातो भएर हिँडिसक्यो, फोटो हालिसके।
है।
मलाई त कस्तो भइसक्यो हौ, म पनि जान्छु नि हौ एकछिन किन्नलाई।
होइन, राता पिरा भर बाटाभरि हिँड्छन्। अरू बेला के के लाउने गरेका छौ हौ तिमीहरूले? अहिले देखाउनलाई, व्यापारी धनी पार्नलाई मात्रै लगाएका, अरू बेला लगाउँछ? अरू बेला त सिँदुर देखिन्छ, चुरा देखिन्छ, के भन्छन्, फोटो राम्रो आउँदैन भन्दै हिँड्छौ त। अहिले चाहिँ के को तिमीहरूको साउन र भदौ असोज? तिमीहरूलाई नि आउँदो रहेछ काहीँ नभएको तिज तिहार साउन।
आमा, एकछिन पर्खिनु न, पर्खिनु न आमा। Count down, count down,
आमा त बाउलाई के भइस हौ?
count down. सास फेरेर बोल्नु न, मलाई मात्रै सास फेरेर भन्नुहुन्छ त हौ। अनि के राम्रो अनि यो बेलाले मौकाले भेटेको नलाउनु त।
अनि होइन, अरू बेला साडी कहिले लाउँछौ कति? अनि तिमीहरू महिनै पछिको साडी फेर्छौ त? तेरो मात्रै आउँछ, रामचन्द्रको के आयो? तेरो तिज जनैबुढीमा मात्रै त आयो नि।
जनैपुरीमा आउँदैन।
त्यो रामचन्द्रलाई त सकेर डसेर सक्न आँटे कि
अनि भइगयो त। रामचन्द्र छोरो हो त, म छोरी होइन, बुहारी होइन।
उफ्रिन्छे। के गर्छ गर्छौ तर्से पनि म त के गरी उठेर भन्नु त झाँक्री नै हो नि।
काम डाउन, काम डाउन आमा भनेको नि। अब कति बोल्नु भएको त हौ? एउटा मेहेन्दी मात्रै के लाउँछु आमा भनेको थिएँ, एउटा चुरा लाउँछु भनेको थिएँ। यसो नारीको सोह्र श्रृङ्गार हो।
अरू बेला तिमीहरूलाई चिनिँदैन। अरू बेला साउनमा तिमीहरूलाई चाहियो चुरा, धागो, पोते।
भइगयो त हौ, नलाउला नि त हौ, नलाउला। के आउँछ एउटा मेहेन्दीको पैसाले के ल्याइदिन्छ?
पर्दैन त्यही दिन बिहान बेलुकै गोबर सोरेकी छ, त्यही भैँसीको गोबरकै मेहन्दी भइरहेको छ, त्यही सम्झिने अब पानी छम्किने।
फेरि आमा, काउन्ट डाउन, काउन्ट डाउन, यो लकडाउन। म त दिक्क लागेर आउँछ हौ।